नेपाल मुस्लिम संघका केन्द्रीय अध्यक्षज्यू।
धन्यवाद। कार्यक्रम सञ्चालन हुने नेपाल मुस्लिम संघ मधेश प्रदेश प्रथम अधिवेशन कार्यक्रमका सभापति आदरणीय शेख सादुल्लाज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री, पूर्व उपसभापति तथा वर्तमान नेपाल सरकारका उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यू, डाइसमा आसीन नेपाली काङ्ग्रेसका आज जुन यो अवस्थासम्म मुस्लिम सङ्घलाई स्थापनादेखि यहाँसम्म पुर्याउने हुने अभिभावक, मुस्लिमहरूको अगुवा, संस्थापक नेता, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय अब्दुल सत्तारज्यू, केन्द्रीय सदस्य माननीय जुबेदा खातुनज्यू, यसै गरी नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष तथा युवा नेता अहिलेका प्रखर वक्ता आदरणीय नैन सिंह महरज्यू, यसै गरी मध्य प्रदेशका सभापति आदरणीय कृष्ण दाई लगायत मञ्चमा आसीन विभिन्न तह र तबका पार्टीका विभिन्न तह र तबकाका साथीहरू, मुस्लिम सङ्घका आठै जिल्लाका सभापति, प्रदेश कार्य समिति, केन्द्रीय कार्य समिति लगायत यो अधिवेशनलाई भव्य सभ्य तुल्याउनलाई उपस्थित सम्पूर्ण यो मधेस कार्य समितिको यस सभा हलमा उपस्थित सम्पूर्णमा नेपाल मुस्लिम संघ केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक अस्सलाम वालेकुम, जय नेपाल। यो क्रम तलमाथि यो मन्तव्य र राख्ने विचारको कुराहरूको हकमा म आफ्नो सबै समय केन्द्रीय प्रमुख अतिथिलाई यो समय हस्तान्तरण गर्दै यो दुईटा कुरा मात्रै म राख्न चाहे। यो देशभरको सम्पूर्ण मुस्लिम नेपाली काङ्ग्रेसको आस्थामा अहिले पनि 70-80% मुस्लिम काङ्ग्रेसप्रति आस्थावान छ। त्यो कामको जिम्मेवारी मुस्लिम सङ्घले बोकेर देशभरको सङ्गठनमा हिँडेको छ। तर पार्टीबाट सम्बोधन हुने कुरा केही निर्णय र सरकारमा रहेर सरकारबाट गर्ने सम्बोधनका निर्णयहरूमा काङ्ग्रेस सरकारमा आउँदा त्यो कुराहरूको प्रस्ताव किन क्याबिनेटमा जाँदैन र क्याबिनेटले किन हल गर्दैन र किन ऐन कानुन बन्दैन, जसको उच्चारण छ। अहिले पनि हजारौँ हजार सिट आयोगले निकालेको छ, लोकसेवा आयोगले, तर मुस्लिम क्लस्टरको काम गर्दैन भन्ने पटक पटक सदनमा पनि कुरा उठ्छ, मान्य नेताहरूको कार्यक्रममा कुरा उठ्छ। लास्टमा गएर अहिले के जानकारी हुन्छ नि, राज्य व्यवस्था समितिबाट संसदबाट ऐन नबनाइदिएर मुस्लिमहरूको सम्बोधन हुन पाएको छैन। त ऐन कसले बनाउने, कहिले बनाउने? यो 10 वर्ष त यो संविधान आइसकेको पनि कार्यान्वयनको दिशामा जाँदा यो अवस्थामा पनि यो ध्यान दिनलाई अहिले त वर्तमान सरकारमा नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने आदरणीय दाई मान्य प्रकाशमान सिंहज्यूलाई विशेष आग्रह गर्न चाहन्छु कि दुई चारवटा मुद्दा पार्टीबाट गर्ने कुरा पार्टीको निर्णयमा हो, तर सरकारमा गएर हेर्ने कुराको हकमा जुन यो दुविधा छ र यसलाई ध्यान दिएको छैन, यो ध्यान दिएर यो आगामी यो दुई चारवटा कुरा अहिले अग्रिम वक्ताहरूले पनि राखिसकेको छ, यसलाई पनि यो शिक्षा मन्त्रालयको अन्तर्गतको कुरालाई त्यसलाई निर्णय गराइदिनु पर्यो। र मदरसा शिक्षाको अहिले जुन अहिले संसदमा विचाराधीन छ विधेयक, त्यसमा पनि जुन हाम्रो मुद्दाहरू छ त्यसलाई पनि दाईबाट अडानको साथ दाईको नेतृत्व सरकारमा मन्त्रीहरू गएको छ, त्यहाँ राखिदिनु पर्यो, अडान लिइदिनु पर्यो, त्यसलाई निर्णयमा ल्याइदिनु पर्यो भन्ने कुरा राख्दै र अग्रिम यो मधेस अधिवेशनका नयाँ कार्य समितिको अग्रिम शुभकामना छ। जो साथीभाइ, किनभने यो मुस्लिमहरू एक भएर देशमा सातवटै प्रदेशमा अधिवेशन गर्दै सम्पन्न गर्दै यहाँसम्मको यो चौथो पाँचौँ अधिवेशनमा आएका छौँ। सबै ठाउँमा सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न भएको छ, सहमति सहकारमा भएको छ, कुनै किसिमको विवाद भएको छैन। र यही कुरामा यहाँ पनि मधेसले यो सन्देश दियोस् र मधेसका अग्रज नेताहरू सबै मुस्लिम दाजुभाइ दिजु सबैको आठै जिल्लाको सभापतिको सामान्य भूमिका रहोस्, पार्टीको पनि सामान्य भूमिका रहोस् भन्दै आफ्नो छोटो मन्तव्य राख्दछु। हस्त, धन्यवाद। जय नेपाल। अस्सलाम वालेकुम।